हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो गाउँको भिडियोमा। हजुरहरू पनि पक्कै सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज पनि मैले मेरो गाउँको भिडियो लिएर आइसकेकी छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। मलाई चाहिँ धेरै दिन पछाडि आज भिडियो बनाउने जाँगर चलेको छ साथीहरू। बर्खायाम पनि सुरु भइसक्यो अनि हाम्रो गाउँतिर चाहिँ अहिले खेतीपातीको काम पनि सुरु भइसकेको छ। बर्खायाम सुरु भएसँगै धान कोदो रोप्ने सिजन सुरु भइसकेको छ। तर हाम्रोतिर चाहिँ धान रोप्दैनौँ, कोदो मात्रै रोप्ने गरेको छ। त्यसैले हामीले चाहिँ आज बिहान कोदोको बिउ छर्नका लागि चाहिँ ट्र्याक्टर लगाएको थियौँ। अब अहिले के अरे कोदोको बिउहरू छरे पछाडि चाहिँ साउन अन्तिम भदौतिर चाहिँ रोप्ने बेला नै हुन्छ। मैले चाहिँ बारीको कामहरू खासै गरिनँ, मम्मीहरूले नै गर्नुभयो बारीमा। मम्मीले चाहिँ सुँगुर चारो सकेको छ, सुँगुर चारो बनाउनु पकाउनु भन्नुभयो, त्यही भएर म चाहिँ घर आएँ। म चाहिँ फटाफट सुँगुर चारो खोज्नतिर लागेँ। सुँगुर चारो चाहिँ हाम्रो घर छेउमा नै सिस्नो, धेरै सिस्नो छ कि, तर हाम्रो मम्मीहरू चाहिँ सुँगुरलाई खासै सिस्नो दिनुहुन्न। म चाहिँ सुँगुरलाई सिस्नो अनि बेसार रोपेको छ। बेसारमा कति धेरै काने आएको रहेछ क्या, त्यो काने झार भन्ने थाहा छ कि छैन हजुरहरूलाई? हाम्रोतिर चाहिँ काने झार भन्ने हुन्छ, त्यो सुँगुरलाई दिन्छौँ क्या। अनि काने झार अनि के अरे पिँडालु मैले चाहिँ खोजेर लिएर सुँगुर चारो पकाउनुतिर लागेँ। हिजो राति चाहिँ बेसरी पानी परेको थियो अनि यहाँ के अरे बाछिटा पसेछ क्या सबै चारो पकाउने चुलातिर चाहिँ। अनि म चाहिँ सफा गरेर त्यो के अरे खरानी, भिजेको खरानीहरूलाई फालेर अनि आगो बाल्दै, मेरो चाहिँ सानो छोरी पनि छ नि त, अनि सानो छोरी उता खेलिरहेको थियो अनि छोरीसँग गफ गर्दै यता काम गर्दैछु। आजकल चाहिँ प्रायः हाम्रोतिर पनि हिमसार के भन्छ त्यो के अरे सुँगुरको नाम पनि थाहा भएन, ब्रोइलर सुँगुर होइन, बजारतिर पाउने सुँगुरहरू नै पाल्न थालेका छन्। हामी एक दुई घर मात्रै छौँ नि त लोकल सुँगुर पाल्ने। बजारको चारोहरू दानाहरू चाहिँ लिएर दिनु पर्दैन क्या, गाउँघरमा प्रशस्तै मात्रामा चारोहरू पाउँछ। फुलकेरा भयो अनि के अरे यस्तो माने पिँडालुहरू अनि मकैको पिठो, अनि बजारबाट चाहिँ ल्याउने भनेको चाहिँ त्यही चोकर हो, नत्र गाउँतिर नै टन्नै सुँगुरहरू पाल्नको लागि चाहिँ चारोहरू पाउँछ क्या। बारीबाट चारो लिएर पकाएँ अनि त्यस पछाडि म चाहिँ नानीसँग एकछिन गफ गरेँ। चारो खोजेर लिएर पकाएँ अनि त्यस पछाडि म चाहिँ नानीसँग गफ गरेँ, खेलेँ। त्यही त हो नि, नानीको आमा भएपछि नानीसँग एउटा कामहरूमै अल्झिरहेको हुन्छ, धेरै काम गर्न भ्याइँदैन। त्यतिकै बेलुका पनि भइसकेको थियो अनि म चाहिँ के अरे के बेलुका के बनाउने भनेर सम्झिरहेको थिएँ क्या। सोच्दै मात्र थिएँ, मम्मीले चाहिँ यो तरकारी बारीबाट टिपेर ल्याउनु भयो क्या। अनि यो तरकारीहरू चाहिँ कतिजनाले खानु भएको छ, कसलाई मनपर्छ, मलाई चाहिँ एकदमै मनपर्छ। हाम्रोतिर चाहिँ जङ्गली बिँ अनि गुर्बो भन्छौँ यसलाई। ठाउँ अनुसार सायद अर्कै नामले पनि चिन्न सकिन्छ होला, हजुरहरू अर्कै नामले चिन्नुहुन्छ होला। हाम्रोमा चाहिँ बेलुकाको भान्सा अलि ढिलो भयो भने मम्मीहरूलाई चाँडै निन्द्रा लाग्ने अनि नानीहरू पनि छ नि त, अलि चाँडै नै खाना खाने बानी मम्मीहरूलाई छ, त्यही भएर मैले चाहिँ अलिक छिटै नै खाना बनाउन सुरु गरेँ। बिँलाई फ्राई गरेँ अनि गुर्बालाई त बोइल गरेर टमाटर मरमसलाहरूसँग मैले पकाएँ। गुर्बाले चाहिँ अलिक कुक्काउने भएकोले गर्दाखेरि पिरो अमिलो ट्वाक्कै नै चाहिन्छ कि मैले चाहिँ यसमा आँप लगाएको थिएँ। बेलुकाको मेरो भान्सा चाहिँ तयार भइसकेको छ। एउटा कुरा के भने नि साथी, तरकारी सक्यो भन्ने बित्तिकै बारीतिर जाने, बारीतिर गएर टिपेर ल्याउने खोज्न जाने भन्ने हुन्छ नि त। अनि सहर बजारतिर चाहिँ तरकारी सक्यो भन्ने बित्तिकै पैसा कहाँ छैन, पैसा खोज्यो अनि पैसा किनेर ल्यायो। तर किनेर ल्याएको तरकारी भन्दा चाहिँ आफ्नो बारीमा भएको चिजहरू खोजेर ल्याएर खाँदा चाहिँ एकदम आनन्द आउने। मेरो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनुहोस् ल। साथै मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। अब चाहिँ म भिडियोबाट छुटिनु पर्ने हुन्छ। नमस्ते, बाई बाई, फेरि भेटौँला। Stay happy.